फोहोर मैला व्यवस्थापन गर्नको लागि महानगरपालिका यतिखेर सफल भएको छ। विगतमा यही समयमा काठमाडौँको फोहोर जथाभावी देखिने गरिन्थ्यो, सडकभरि फोहोरका थुप्रो देखिन्थ्यो। तर पछिल्लो समय काठमाडौँ महानगरपालिकाले फोहोर सडकमा देख्न नसक्ने गरी सफा गरेको छ। अर्थात् महानगरपालिकाको वातावरण व्यवस्थापन विभाग र अहिलेको नेतृत्वले फोहोरको समस्या समाधान गर्नको लागि ठुलो पहल कदमी चालेको छ। त्यति मात्रै होइन, फोहोरलाई स्रोतमै छुट्याएर त्यसलाई सङ्कलन गर्ने हो भने फोहोर व्यवस्थापन गरिँदै आइरहेको बञ्चरे डाँडाको आयु समेत लम्ब्याउन सकिन्छ भन्ने महानगरपालिकाको यतिखेर सोच छ। त्यसकारण 32वटै वडामा स्रोतमै फोहोर वर्गीकरण गरी सङ्कलन गर्ने कार्य महानगरपालिकाले सुरुवात गरिसकेको छ गत वर्षदेखि नै। सोही अनुरूप विभिन्न वडामा त्यो अभियान जारी छ। यसै सन्दर्भमा वडा नम्बर 29ले आफ्ना वडावासीहरूलाई फोहोर स्रोतमै वर्गीकरण गरी सङ्कलन गर्ने अभियान स्वरूप सचेतनामूलक कार्यक्रम गरेको छ अन्तर्क्रियात्मक रूपमा। यो प्रसङ्ग आजको कार्यक्रम राख्नेछौँ। फोहोरलाई स्रोतमै छुट्याउने बानीले स्वच्छ एवं समृद्ध समाज निर्माण हुन्छ। सहरलाई सुन्दर बनाउन र काठमाडौँको फोहोर सिस्टोल बञ्चरे डाँडासम्म पुर्याउन नपरोस् भन्ने उद्देश्यले काठमाडौँ महानगरपालिका अगाडि बढिरहेको छ। सोही अनुरूप गत वर्षदेखि नै महानगरले कुहिने र नकुहिने फोहोरलाई स्रोतमा नै व्यवस्थापनका लागि योजना निर्माण गरी कार्यान्वयन गर्दै आइरहेको छ। महानगरको योजना अनुरूप 32वटै वडामा फोहोर स्रोतमा नै वर्गीकरण गरी सङ्कलन गर्ने क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 29ले आफ्ना वडावासीलाई सो विषयमा जानकारी तथा जनचेतना अभिवृद्धि गर्ने उद्देश्य अनुरूप अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। हरेक नागरिकहरू आफूले उत्पादन गरेको फोहोरप्रति उत्तरदायी हुनुपर्छ। कुहिने फोहोरलाई कम्पोस्ट मल बनाई ससाना करैसाबारीमा प्रयोग गर्ने, कौसी तरकारीमा प्रयोग गर्ने, नकुहिने फोहोरलाई रिसाइकल गर्दा फोहोरको परिणाम घटाउनका साथै बञ्चरे डाँडाको आयु बढाउन पनि मद्दत पुग्छ। विगतमा पनि फोहोर व्यवस्थापनको पहल नभएको होइन, तर पूर्ण अवस्थामा हुन नसकेको भन्दै जैविक र अजैविक फोहोर छुट्टा छुट्टै रूपमा सङ्कलन गरी व्यवस्थापन गर्दा सहज हुने बागमती प्रदेशकी सांसद शान्ता ढकाल बताउनुहुन्छ।
यो कुहिने फोहोर र नकुहिने फोहोर चाहिँ यहाँले भिन्दै भिन्दै समयमा लानुपर्छ। सङ्कलन गर्ने नै गाडी नै भिन्दै हुनुपर्छ, अनि मात्र उहाँ लगेर सजिलो होला जस्तो लाग्छ है मलाई। फोहोर त हाम्रो त निस्किन्छ, फलफुलबाट निस्क्यो, खानेकुरा खानाबाट निस्क्यो, त्योभन्दा बढी त हाम्रो यो अब अजैविकै छ नि त। त्यो भएको हुनाले यहाँहरूले चाहिँ त्यो गर्नुपर्ने आवश्यकता छ।
फोहोर मैलाको व्यवस्थापन वडा तथा जनप्रतिनिधिको मात्र नभएर सबैको जिम्मेवारी हो भन्ने बलियो मनस्थिति तयार हुनु आवश्यक हुने बताउनुहुँदै काठमाडौँ महानगरपालिका वडा नम्बर 29 का अध्यक्ष कुश ढकालले विगतको तुलनामा केही सुधार भएको र पुनः व्यवस्थापनमा सबैको सहकार्य जरुरी रहेको धारणा राख्नुभयो।
अब अहिले पहिलाभन्दा अहिले अलिकति राम्रो भएको छ, फोहोर मैलाको अलिकति व्यवस्थापन छ, अलिक सिस्टमेटिक छ, अलिकति टाइममा गइरहेको छ, सबै भइरहेको छ। तर सबैजना मिल्नु पऱ्यो नि त, पब्लिक पनि मिल्नु पऱ्यो, भाडावाला पनि कन्भिन्स गर्नु पऱ्यो घरपट्टिले। कम्तीमा तपाईँले फोहोर दिँदाखेरि आफ्नो मेरो पनि जिम्मेवारी भनेर कुहिने नकुहिने मात्र होइन, 5-6वटा जुन क्याटेगोरीमा छुट्याएको छ, औषधिजन्य फोहोर, कुहिने फोहोर, नकुहिने फोहोर, प्लास्टिकजन्य फोहोर, कति कुराहरू आफूले म्यानेज गर्नु, जस्तो कौसीमा तपाईँको कति मलहरू हाल्न सकिन्छ। मेरो घरमा कुहिने फोहोर केही पनि आउँदैन, मेरो घरमा कुहिने फोहोर घरमै म्यानेज गर्छु। सबैले त्यसो गर्न सकिँदैन, सबैले गर्नु नि। त्यसले गर्दा यो मेरो पनि जिम्मेवारी हो भने नभएसम्म दिमागको त्यो तालचा नखोले सबैले हुनेवाला केही छैन।
प्रत्येक दिन काठमाडौँ महानगरपालिकाभित्र 800 टनभन्दा बढी फोहोर निस्कने गरेको छ। हाल पनि निजी क्षेत्रले पुल वा खाली जग्गामा कुहिने र नकुहिने फोहोर व्यवस्थापन गर्दै आइरहेको र दैनिक काठमाडौँको फोहोर सङ्कलनको अवस्था एवं बञ्चरे डाँडाको अवस्थाका बारेमा काठमाडौँ महानगरपालिका सहरी योजना आयोगका विज्ञ प्रसून रत्न बज्राचार्यले कार्यपत्रसहित जानकारी गराउनु भएको थियो।
पुलको तल अलि खाली स्पेसमा त्यसरी चाहिँ फोहोरलाई चाहिँ पल्टी गर्ने नभइकन हामीले यहाँ 2 नम्बरलाई चाहिँ 11 नम्बर वडामा प्रसुति गृहको पछाडि लोकल ट्रान्सफर स्टेसन चाहिँ डिजाइन गरिरहेछौँ। त्यहाँ लगेर चाहिँ पल्टी गर्ने मात्र हो। कुहिने फोहोर चाहिँ पल्टी गरेर ठुलो गाडीमा राखेर भन्चरे लाने अनि ड्राई वेस्टलाई चाहिँ त्यहीँबाट चाहिँ हामी म्यानेज गर्ने, त्यसको पनि हामीले टेन्डर निकालिसकेका छौँ, किन्नेहरू आइसकेका छ, एग्रिमेन्ट मात्र गर्न बाँकी छ, त्यो काम चाहिँ अगाडि बढिसकेको छ।
80% फोहोर घरमै व्यवस्थापन गर्न सकिन्छ, मल बनाउने, रिसाइकल गर्ने भन्दै नेपालको कानुनमै सबैले स्वच्छ एवं सफा वातावरणमा बाँच्न पाउने अधिकार उल्लेख गरेको बताउनुहुँदै यस्तो वातावरण सिर्जना गर्नु सरोकारवाला सबैको कर्तव्य रहेको बताउनुहुन्छ सहरी योजना आयोगका सदस्य सरस्वती मानन्धर।
नेपालको संविधान धारा 30 मा उल्लेखित के छ भन्दाखेरि सबैले स्वच्छ र सफा बाँच्नु पर्ने अधिकार छ। कसैले चाहिँ यसलाई हानि गर्छ भने यसलाई चाहिँ क्षतिपूर्ति हुन्छ भनेर। तर हामीले के बाँच्न पाइरहेको छौँ त यो संविधानमा लेखेको कुरालाई भन्ने कुरा चाहिँ हामीले चाहिँ यहाँ थाहा गर्नुपर्नेछ।
महानगरभित्र पूर्वाधार तथा सम्पदा लगायतका क्षेत्रमा निकै नै काम भइरहेको छ। ढल बाटोघाटोदेखि प्राकृतिक प्रकोप न्यूनीकरण सम्बन्धी अध्ययन गरी जनचाहना अनुरूप महानगरले काम गरिरहेको सहरी योजना आयोगका सदस्य बाबुराम भट्टराई बताउनुहुन्छ।
के के भवन निर्माण गर्ने, हामीले चाहिँ बाटोघाटो कसरी सफा गर्ने, ढल निर्माण गर्ने, त्यसै गरी चाहिँ जुन यहाँ ठुलो यो पानी आउँदाखेरि चाहिँ बाढीको प्रकोप छ, यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने बारेमा चाहिँ हाम्रो अध्ययन एकदमै भइरहेको छ र हामीले भर्खरै एउटा डिजाइन सम्पन्न गरेर अब निर्माणको प्रक्रियाको सुरुमा जान लागेको एउटा स्वास्थ्य केन्द्रको भवन।
अनामनगर व्यस्त सडकभित्र पर्छ, जहाँको जनघनत्व वृद्धि हुने सम्भावना उच्च रहेको बताउँदै फोहोर व्यवस्थापनमा जागरुक हुन आवश्यक छ भन्नुहुन्छ सहरी योजना आयोगका सदस्य सुरज काफ्ले।
काठमाडौँ महानगरपालिका 29 नम्बर वडाभित्र एउटा त फोहोर सेग्रिगेसन सम्बन्धी कुहिने र नकुहिने फोहोर छुट्याउने कुराको एवेरनेस क्याम्पेन जुन हामीले गर्दैछौँ, यसलाई निरन्तर गर्नुपर्छ। एउटा यो पाटो भयो।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाको आधा बजेट फोहोर विसर्जनमै लाग्ने परम्परा रहेको उल्लेख गर्दै फोहोर मैलाको चुनौती सिङ्गो राष्ट्रलाई नै पर्दै आएकाले ओडाले स्रोतमा नै फोहोर वर्गीकरण गरी सङ्कलन गर्दा केही हदसम्म भए पनि समस्या समाधान गर्न सकिने वडा नम्बर 29 का वडा सचिव शम्भु बरालले जानकारी दिनुभयो।
काठमाडौँ महानगरपालिकाको टोटल वार्षिक बजेटको झन्डै झन्डै 50% हाराहारीमा वा झन्डै त्यहाँभन्दा बढी यो उपत्यकाको फोहोर विसर्जनको निम्ति काठमाडौँ महानगरपालिकाले खर्च गर्दै आएको विगतदेखिको परम्परा छ। यो वास्तवमा अहिले काठमाडौँ महानगरपालिकालाई मात्र होइन, सिङ्गो राज्यलाई नै फोहोर व्यवस्थापनको एउटा चुनौती बनेको छ। अब तपाईँहरूलाई थाहा छ, सिसडोल बञ्चरे डाँडा करिब करिब भरिन भरिन लागेको छ। अब यसपछि के गर्ने भन्ने एउटा ठोस नीति लिनुपर्ने अवस्था सिर्जना भएको छ।
वडा नम्बर 29 का सदस्य अनिल कुमार श्रेष्ठले सुरुवाती दिनदेखि नै फोहोर व्यवस्थापनलाई मध्यनजर गर्दै प्लास्टिकका झोला बन्द गर्ने कदम ओडाले चाल्दै आएको र फोहोरको शुल्क निजी क्षेत्रसँग सम्बन्धित रहेको समेत प्रश्न पार्नुभयो।
जुन हामीसँग भएका प्लास्टिकका झोलाहरू त्यो चाहिँ ठुलो एउटा दुश्मन हो फोहोरको लागि, ढलको लागि, वातावरणको लागि। त्यसको लागि त्यो उहाँले एउटा अर्ग्यानिक किसिमको झोला, ताकि त्यसले कुनै पनि साइड इफेक्ट नगर्ने भन्ने झोला हामीले वितरण गरिरहेकै छौँ। यहाँलाई थाहा छँदैछ। जबकि यो महानगरपालिकामै त्यो वडा यो मात्रै यस्तो वडा हो कि त्यतिखेर नै हामीले चाहिँ यसको लागि चाहिँ एउटा लङ टर्म भिजन लिएर हामीले झोला बाँडेका थियौँ। र अझ हामी त यो जुन पानपराग चाउचाउका फोहोरहरू विभिन्न कुराहरू भर्सक हामीले नखाएदेखि अझ यो चाहिँ जोखिम थियो, यसले गर्दाखेरि ठुलो ढलको भयावह भएको छ। हेर्नुहोस्।
फोहोर मैला सबैको जिम्मेवारी हो भन्ने कुराको जानकारी हुँदाहुँदै पनि व्यवहारमा कमजोर प्रस्तुति देखाउँछौँ। दिमागको ताला त छ, तर सही समयमा प्रयोग नभएर खिया लागे जस्तो पारेका छौँ। यसलाई सुधार गर्नुपर्ने भन्नुहुँदै काठमाडौँ महानगरपालिका वातावरण विभागका अधिकृत राजाराम कर्माचार्यले फोहोर मैलामा पनि सिर्जना हुने भएकाले त्यस्ता कुरा प्रस्तुतिकरण मार्फत स्पष्ट गराउनु भएको थियो।
र यसको साँचो तपाईँहरूसँग छ, खोल्ने नखोल्ने तपाईँहरूको हातमा हो। र त्यस कारणले चाहिँ यसमा चाहिँ अर्को पनि पाटो के छ भने फोहोर मैला केसमा त्यो छ भने अर्को कुरा नसुन्ने र आफ्नो कुरा पनि बाहिर नल्याउने। हामी अब ओपनमा जानुपर्छ, आफ्नो कुरा भन्नै पर्छ। फोहोरको कुरामा 3 R's principle भनेको यो विश्वव्यापी मान्यता हो। तिनवटा कुरा हुन्छ, फोहोर घटाउने रिड्युस, फोहोर चाहिँ पुनः प्रयोग गर्ने रियुज र रिसाइकल।
वडावासीको फोहोर सङ्कलन बापत उठाने शुल्क वृद्धिका कारण प्राविधिक क्षेत्रमा ठूलो समस्या परेका कारण प्रत्येक घरधुरी र व्यवसायमा फोहोरको मात्रा हेरी शुल्क वृद्धि गराउन बाध्य भएको फोहोर व्यवस्थापन गर्दै आइरहेको निजी क्षेत्रका प्रतिनिधि देवेन्द्र खड्काले जानकारी दिनुभयो।
टेक्निकल हामीलाई अहिले चाहिँ ठुलो समस्या परेको छ, जुन अहिले हामीले 100 रुपियाँ वृद्धि गरेकै हो, पर हाउस होल्डमा 100 रुपियाँ वृद्धि र व्यावसायिक केन्द्रहरूमा चाहिँ अलिकति त्यो हेरेर फोहोरको भोल्युमको आधारमा पनि छ र कतिपयले यो भने जस्तै ठ्याक्कै सबैमा 100 इम्प्लिमेन्ट पनि छैन यो कुरा।
किनभने थोरै तिर्ने पनि हुन्छ, धेरै तिर्ने पनि हुन्छ। हामीले त्यसलाई जति सक्यौँ फोहोरको भोल्युमलाई नै हामीले चाहिँ नि एउटा मेजरमेन्ट गर्न खोजेका छौँ। यो अहिलेदेखिको होइन, परम्परा नै यही चल्दै आएको छ।
अहिले निजी क्षेत्रबाट फोहोर सङ्कलन गरिँदा चर्को शुल्क भएको स्थानीयवासीहरूको गुनासो छ।
हामी सबैले स्वच्छता चाहन्छौँ, तर शुल्क सस्तो, न्यायोचित र पारदर्शी हुनुपर्छ। यसमा वडा कार्यालयको वैकल्पिक उपायहरू जस्तो यो घटाइएको दर निर्धारण गर्नु, अब घटाघटको आधा रकम शुल्क लिनु, जति फोहोर हुन्छ त्यति शुल्क लिनु।
फोहोर तब बन्छ जब हामी आफैले प्रयोग गरेका वस्तुहरू जथाभावी फाल्छौँ। यसर्थ फोहोर मैलाको स्रोत नै तपाईँ हामी आफै हौँ र यसको व्यवस्थापन तपाईँ हामी आफैले गर्नुपर्छ भन्ने सन्देश कार्यक्रमले दिएको छ।